हाम्रो हाइकिङको यात्रा सुरु भयो। Guys, welcome back to new video. Sir blog त हाल्दिनँ म।
उपा यी कता खस्ने?
खसे उहाँ तल पुग्छु क्या, धेरै तल जान्न क्या।
यस्तो रिक्सी बाटो छ यहाँ तल, कम खाडी छ।
बच्चाहरूलाई हेरेर है।
निकिसा दिदी अगाडि।
नानीहरूलाई ख्याल गर्ने, बाटो नराम्रो छ। गाइज, एकदमै बबाल हरियाली छ, you can C.
हामीले अर्को कुन के भन्नु अरे यो पपुलरै रहेछ नि, मान्छे धेरै आएको हुन्छ होइन।
हाम्रो अङ्कल पनि ब्लगर बनिसक्नुभयो यहाँ। जिरे नि छ यहाँ।
ब्लगर नभएसम्म काम।
ओ जिरे, के छ?
हेलो।
यहाँ।
हेलो, हामी उकालो चढ्न आएको।
हो र?
हामीलाई पनि भिडियोमा राख्नु है, हामी भ्लगमा हेर्छौँ।
उता एउटा ग्रुपहरू छ ऊ।
ऊ अर्को ग्रुप पनि आउँदै हुनुहुन्छ त्यहाँ।
ग्रुप यहीँ छ।
हामी चाहिँ अघि जाऊँ।
अहिले बाबु।
ल।
खाइगयो, खानु खानु।
ल ल, छिटो यता हेर।
हामी चिरो चढ्न
गाइज, यहाँनिर हजुरहरूले उछाल्न सक्नुहुन्छ हाम्रो भ्यू। मम्मीहरू त्यहाँ हिँडिरहनु भएको। ओए जिरे, के छ? हामी अगाडि अगाडि हिँड्ने हो।
टाढेदेखि भ्यायो। हामी कहाँ आइपुग्यौँ?
धेरै माथि त चढाइ होइन, उतो उतो निलो घरदेखि यहाँनिर मात्र चढाएको, त्यो पनि थकाइ लागिसक्यो क्या हाइकिङ गर्दा।
हाइकिङ गर्दा जस्तै भयो।
केटा सिस्नोले टोक्ला है अहिले।
हामीलाई त।
यो चाहिँ लिसो भन्ने बुट हो रे, खै मलाई थाहा छैन, मम्मीले भन्नुको।
पराजी पराजी ल्याउनु हो नि।
ओए।
पराजी मलाई कसैले पनि नपोल्नु।
ओए, के गर्ने रे भिडियोलाई?
लाइक, सेयर, सब्सक्राइब। होइन होइन, अनसब्सक्राइब, अनफलो गर्नु अनि लाइक नि
यो चाहिँ किम्बु हो रे, यो किम्बुको बुट रे, उयो त के को बुट हो खै। हिँड है, हिँड।
एउटा।
चल हिँडौँ हिँडौँ गाइज। यहाँ पनि बस्ती रहेछ क्या हो, बाक्लो बस्ती रहेछ यहाँ।
म त गएँ।
बोतलै बोतलको गाह्रो है, ए बोतलै बोतलको गाह्रो। हेर न, सबलाई देखाइदेऊ नानी।
त्यो जिरे एक्लै अगाडि गएको टक्क गाइज, हामी हिँड्यौँ।
है, यो फुल है के कति है। के पाती फुल हरे।
हरेपाती फुल रे।
खै हिजो के भन्छ?
कस्तो बवाल भ्यू छ यार। गाइज, हामी हिँडिरहेको छौँ।
मौरीका घार तिमी पुवाल पुवाल मौरी केमा रहेछ?
यो चाहिँ गाइज, यो सेतो सेतो देख्नुभएको मौरीको घार हो यो नि। यसमा चाहिँ मौरी गइरहेको छ, मौरीको घर। मौरी निस्किरहेको नि यसमा। यहाँबाट यस्तो बवाल भ्यू छ गाइज, इन्जोय गरेर आउनुहुन्छ भने उपर दाङगढी आउनु होला। चितवनकै ठाउँ हो यो, नाम चाहिँ उपर दाङ रे। फेरि दाङ चाहिँ उहाँ छ यहाँ, अनि यहाँसँग ल्याएर जोड्ने उपर दाङ।
यता त अरू नै लगिसक्यो।
सर गाइज अझै माथि जान्छ। हामी कहाँ जाने हो? कहाँ जाने हामी?
हामी उपर जाने
उपर डाङगढीमा त छौँ, अब के हेर्न जाने हामी?
घुम्ने ठाउँ हेर्नु।
त्यहाँ मेन पहिला राजा रजौटाहरूले दुश्मनलाई आक्रमण गर्न बनाएको गढी हेर्न जाने हो।
ए गढी, गढी भन्नाले लाल किल्ला।
हामीले साकार सपनामा गरेको हो।
त्यो
गडेउला
के फलो ब्याक के अरे फलो गर भन्ने फलो ब्याक गर्ने मक्का हान्ने।
फलो ब्याक दिइसकेँ मैले हिजो, नेट नचलेर हो गाइज।
हुन्छ गडेउला।
वर्षेउला ओ जुका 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 जुका
ए गरेर
ए जुका रहेछ हो, राम्ररी हिँड है, जुका लाउला।
ऊ बानी जुका
ए झुकै झुका छन्, झुकै झुका।
कोही न कोहीले ट्याप्प पार लाग्ने भाइ, यात्रा जान हामी है।
ए कुत्ते धामी थरथरी कामी।
एक्लै बिस्कुट खान्छस्? मलाई खै, मलाई चाहिँदैन चाहिँदैन। यहाँ हाम्रो मुनिपट्टि खै ग्याङस्टरहरू हेर्न जाऊँ अलि हामी सेफेस्ट सेफेस्ट। हाम्रो आन्टी त्यहाँ फोटोसुट गर्दै हुनुहुन्छ, मन्जु आन्टी। यहाँ ईश्वर अङ्कल हुनुभयो, यहाँ अप्सरा आन्टी हुनुभयो, क्या घनश्याम अङ्कल हुनुभयो, यहाँ विष्णु आन्टी हुनुभयो। सर हाम्रो जिरी आइसक्यो नि यहाँ। अरू डल्ले, ओए डल्ले, डल्लेलाई राम्रोसँग हिँडाउनु अङ्कल।
अब हामी
हामी चाहिँ मसँग मान्दै मान्दैन त्यो रुन्छ गाइज।
हामी
त्यही हो, त्यही हो खास गरी उस मामा किल्ला आइसक्यो यति चाँडो, म चाहिँ आन्टीलाई हाइकिङ गरेको। आइपुगेका छौँ हामी, यहाँ माथि आइपुगेका छौँ। अब यहाँपट्टि यस्तो बवाल भ्यू छ हुन्छ। पहिला म चाहिँ भ्यू देखाउँछु गाइजहरूलाई। हाम्रो मम्मी हुनुहुन्छ यहाँ। थकै लागिसक्यो यार टक्क। यहाँ हेर्नु एकदम बबाल छ भ्यू, बबाल।
छैन बाटो भिर परेर ए साइहरा घर छोडी
ल हेर, ल गायक पनि आफै, नृत्यकार पनि आफै, ठुलो कलाकार हुनुहुन्छ फेरि हाम्रो दिदी।
ए साइहरा घर छोडी यो मनमा पिर
हामी भित्र पसिसकेका छौँ। दुईजना खुजुरीहरू अगाडि हिँडिरहेका छन्, एउटा खुजुरी काम नगर्ने। ओए ओए खुजुरी के छ?
के नगर्नु
यो खुजुरी हल्ला गर्ने मात्र हो।
यिनीहरू कुच्चा कुच्चीहरू।
यो रिसाउनु
यो भुन्टीको चाहिँ राम्रो काम छ है भाइले, हेर्ने काम भए नि गर्छिन है यो भुन्टीले चाहिँ। हाम्रो त्यहाँनिर बबाल ढारो छ गाइस, कसैलाई टय
पाखे हुन्छ नि।
लाल किला यहाँ चाहिँ यस्तो बबाल ढारो छ। हेर्नु यहाँ, हेर है यहाँ यस्तो बबाल ढारो छ। हामी चाहिँ यहाँभित्र अब पस्न आएको, हेर्न सक्नुहुन्छ यहाँ। ओइ त तल झर, तल झर जिरे। हेर्नु यहाँ यो छ हाम्रो ढोका, ठिक छ। यहाँ चाहिँ पानी नै पानी हुन्छ गाइज, हजुरलाई थाहा छैन भने। हाम्रो खुजुरी गयो, दुश्मनभित्र पस्यो, अट्याक। दुश्मनभित्र पस्यो, अट्याक हो क्या। अब गाइज यहाँनिर चाहिँ के छ? यो चाहिँ सायद यो मान्छेहरू मर्दाखेरि अथवा के गर्दाखेरि लास फाल्ने अथवा केहीको होला काम चाहिँ त्यो चाहिँ। अनि
यस्तोले लड्थे भान्जा पहिला है।
यहाँनिर चाहिँ टोप छ, यो टोप
आउँछ
टोप छ यहाँ, टोप हेर्न सक्नुहुन्छ यहाँ टोप। खास गरी तोप भन्ने यस्तो हो। टोप भने यो हो, त्यो अरू अरू भन्छ नि टोप तानी आकाशमा उडी, त्यस्तोलाई टोप भन्दैन।
विशाल पाल्पा राज्यका मणिमुकुन्द सेनको मृत्यु पश्चात उहाँका साइला छोरा भृङ्गी सेन तनहुँ खण्डमा राजा भए तनहुँ सेन राज्य अन्तर्गत चितवन जिल्लामा सोमेश्वर गढी भनेको उहाँ हो।
गाइस यो रहेको छ।
माथि उपरदाङ गढी, कपिलास गढी।
हामी चाहिँ अब आइसकेको छौँ, भित्र जाने अब चाहिँ हामी होइन। भित्र चाहिँ के छ भन्दाखेरि यहाँ छ यो भनेको यहीँ छुनमा मनाही छ। ए सरी गाइस, यहाँ छुन चाहिँ मनाही छ अरे, तर यो चाहिँ रहेको छ हाम्रो बन्दुक AK-47 भन्दा नि पुरानो पालाको बन्दुक हो यो चाहिँ। यस्तो बवाल छ। अलि यो एङ्गलबाट देखाइदिन्छु मैले, यो एङ्गलबाट एउटा फोटो पनि खिचौँ, थम्बनेल हाल्नलाई सजिलो हुन्छ होला। अनि यो रहेको छ हाम्रो यहाँ छुन मनाही छ 2। यो हो हाम्रो, यो चाहिँ हाम्रो गैँडाको उसले गैँडाको त्यो छालाबाट बनेको हो यो चाहिँ। ए sorry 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 guys, sorry है सरी, त्यो एडिटर भिडियो काट। यो रहेको छ हाम्रो यो तरबार, यो नि तरबार, यो खुकुरी हाम्रो वीर गोर्खाको चिन्ह खुकुरी, जय नेपाल। अनि यहाँ चाहिँ हाम्रो यो यहाँ छुन मनाइ छ 3। यो चाहिँ हाम्रो यहाँ यो एउटा खुकुरी हो, यो नि खुकुरी हो, यो नि खुकुरी हो। यो खुकुरीबाट नि धेरैको हत्या गरिसकिया होला, यो खुकुरीबाट नि गरिसकिया। अब मेरो अब कसैको न कसैको हुन्छ यहाँ। फेरि यो खुकुरीबाट यसले त पुरै छोडिदिन्छ कतिको हत्या भयो त्यो उसो के त्यो अचानो
के अचानो
मान्छेको नि मासु काट्ने त हो होइन। अब हामी चाहिँ भित्र जान लाग्यो। यहाँ ट्राफिक भयो क्या गाइजहरू, हाम्रो अङ्कलले ट्राफिक गरिरहनु भएको छ। अब हामी आयौँ यहाँ माथि, ओए चढ्नै सकिन्न त यार। कृपया यहाँ छुन मनाइ छ अरे, यहाँ पनि छुन मनाइ छ। हजुरहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो चाहिँ बिसी लमसिङ गुरुङ रे, सरी नाम चाहिँ मलाई अहिले राम्ररी भन्न आयो। यो एउटा रहेका छन्। यो चाहिँ वेशभूषाहरू देखाइरहनु भएको छ यहाँ, वेशभूषाहरू। यो चाहिँ वेशभूषा अलि त जय रे। यो चाहिँ हाम्रो यो चाहिँ त्यो समयको डिजाइन रहेछ होइन, तत्कालीन समयमा भनेको अहिलेको समयमा चाहिँ डिजाइन गरेको यो चाहिँ डिजाइन रहेछ। यो चाहिँ के छ भन्दाखेरि यो नि त्यही हो, यो नि त्यही हो। अनि यो चाहिँ ऐतिहासिक उपरदङगढीको कोठघर। यो जुन ठाउँ घर छ नि, यो भनेको चाहिँ हामी अहिले बसेको चाहिँ मान्छेहरू बस्ने सुत्ने ठाउँ रहेछ होइन। यो खाल्टोको कारण चाहिँ मलाई अझै थाहा भएन। यहाँ बाहिर चाहिँ मन्दिर नै रहेछ, यो मन्दिर चाहिँ बना होला होइन। यो चाहिँ ऐतिहासिक उपरदाङको कोठे घर, यो चाहिँ खास गरी कोठे घर हो। हामी यसकै भित्र छौँ अहिले। यहाँनिर वाइफाई नै रहेछ, वाइफाईको सिस्टम पनि छ। साइलेन्टमा फोन कसले गरिदियो मलाई थाहा छैन, वाइफाईको सिस्टम चाहिँ रहेछ यहाँ। अनि यो रहेको छ इतिहास इच्छा कामना मन्दिर। यो मन्दिरको फोटो भयो, यो चाहिँ गैँडा भयो, यो बाटो, यो यस्तो यस्तो भयो। यो चाहिँ नेवारीको वेशभूषा भनिन्छ यसलाई चाहिँ। अनि अब हामी माथि जाऊँ फेरि। ओहो हो, माथि चाहिँ निकै नै अमूल्य चिज छ जस्तो छ गाइसहरू। ओए त गाइस यहाँबाट बाहिर हेरौँ भनेको यो दुईवटा खुजुरीहरूले यहाँ तनाव दिइरहेका छन्। हेर्न सक्नुहुन्छ यहाँ बाहिर यस्तो भ्यू देखिन्छ। यहाँ भ्रमण सकिन लागिसक्यो। अब यता टिकटक चलिरहेको छ, टिकटकहरू बनाइरहनु भएको छ। यहाँ दुईजना खुजुरीहरू छन्, यसरी हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो अङ्कलहरू हुनुभयो, खुजुरी यहाँ भई टक्क। हामी चाहिँ हिँड्यौँ अब, जाम क्या छिटो जाम, ल जाम जाम, निस्किम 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 गाइस निस्किम। यहाँ ओ
हिँड्दै जान्ला न के बिस्तारै लानु है गुरु दाइ, गुरु बा सबै जसो तसो पुऱ्याइदेऊ घरमा, सधैँ हामी गुरुकै घरमा, जसो तसो लगाइदिऊ घरमा, तिमीलाई टाढा मलाई नि टाढा, माथि टाढे टाढैमा तिमीलाई टाढा मलाई।
हेर्दा रहेछ नि डर लाउने।
गाइस, यहाँ बाटो एकदमै खराब छ, ओह्रालो छ निकै नै, भिर पहिरोले खाएको।
डर लाउने जाम जाम गर्दा सबैलाई रमाउने।
बाबाले।
सिधै भाइरल बाटो हेर्दा।